नेपालमा 21 वर्षपछि राष्ट्रिय जिम्नास्टिक प्रतियोगिता भएको छ। सबै खेलकुदको जननी मानिने जिम्नास्टिकको राष्ट्रिय प्रतिस्पर्धा दुई दशकपछि भएको छ। यसको निरन्तरतामा खेलाडीको आशंका छ। उनीहरूले निरन्तरता पाउनु पर्नेमा खेलाडीहरूले जोड दिइरहेका छन्।
नेपालमा जिम्न्यास्टिक खेल धेरै अगाडिदेखि विभिन्न किसिमबाट खेलिँदै आएको पाइन्छ। 2029 सालतिर मासातोमोरी तोकुमोतो, हिराता हिरोरी तादासी जस्ता जापानी प्रशिक्षकहरूसँग नेपालीहरूले जिम्नास्टिकको प्रशिक्षण लिने अवसर पाएको बताइन्छ। 2037 साल कार्तिक महिनामा नेपाल जिम्नास्टिक सङ्घले नेपाल राष्ट्रिय खेलकुद परिषदबाट संस्थागत मान्यता प्राप्त गरेको हो। लगत्तै नेपालले पहिलो पटक सन् 1981मा आयोजित 23औं विश्व जिम्नास्टिक र 8औं एसियाली खेलमा पर्यवेक्षकको रूपमा भाग लिई अन्तर्राष्ट्रिय अनुभव सङ्गालेको हो। तर अहिले नेपाल जिम्नास्टिक सङ्घ अस्तित्वको खोजीमा छ। पोखरामा 2061 सालमा राष्ट्रिय जिम्नास्टिकको 13औं संस्करण भएको दुई दशकपछि 14औं राष्ट्रिय जिम्नास्टिक भक्तपुरको जगातीस्थित लिबालीमा भएको हो। राष्ट्रिय प्रतियोगिता नहुँदाको 20 वर्ष कसरी खेलाडी यसप्रति आकर्षित हुन सके, आम चासो भएको छ। प्रतियोगिताको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा, नेपाल जिम्नास्टिक सङ्घका अध्यक्ष ध्रुव बहादुर प्रधान र उपाध्यक्ष राजकुमार कार्की लगायतले उद्घाटन गरे। खेलले मस्तिष्कलाई सकारात्मक बनाउन मद्दत पुग्ने भएकाले यसको विशेष महत्त्व रहेको मन्त्री शर्माले बताइन्।
खेलकुदले कसरी माइन्डलाई पोजिटिभ बनाउँछ, सकारात्मक बनाउँछ, तपाईँहरूलाई थाहा छ कि छैन? त्यसमा चाहिँ विभिन्न थरीका इन्डोर्फिन भन्ने हर्मोनहरू हाम्रो शरीरबाट उत्पादन हुन्छ। खेल्यौँ, उज्यालोमा हिँड्यौँ, दौड्यौँ, अझ जिम्नास्टिक खालका अझ शारीरिक परिश्रम पर्ने खेलकुद खेल्यौँ भने हाम्रो दिमागले पनि त्यही अनुसारको हर्मोनहरू उत्पादन गरेर मानसिक स्वास्थ्यलाई राम्रो बनाउँछ।
प्रतियोगितामा सातै प्रदेश, नेपाल प्रहरी, नेपाली आर्मी र एपीएफ क्लबका खेलाडी सहभागी भएको आयोजकले जनाएको छ। सङ्घका अध्यक्ष ध्रुव बहादुर प्रधानले लामो समयपछि प्रतियोगिता हुँदा खेलाडीहरू धेरै उत्साहित भएर खेलेको बताएका छन्। अब जिम्नास्टिक खेलले उचाइ प्राप्त गर्ने उनको विश्वास छ।
हाम्रो एपरेटसको पर्याप्तता नभएको कारण, सबै ठाउँमा सबै विधाहरू नभएको कारण हामीले बढी चाहिँ फ्लोर र भल्टमा केन्द्रित रहेका छौँ र केही खेलहरू अरू खेलाडीले खेल्न नसके तापनि त्यसको पनि हामीले व्यवस्थाहरू गरेका छौँ। हामीलाई विश्वास छ अहिलेको वातावरणमा जुन उल्लासमय वातावरण देखिएको छ, जिम्नास्टिक खेलले उचाइ पाउनेछ भन्ने कुरो हाम्रो विश्वास छ।
नेपाल विद्यालय खेलकुद महासङ्घका महासचिव तथा नेपाल जिम्नास्टिक सङ्घका उपाध्यक्ष राजकुमार कार्कीले प्रतियोगितामा पुरुष महिलामा समान 8 गरी 16 स्वर्णका लागि प्रतिस्पर्धा भइरहेको बताए। प्रतियोगिताबाट चीनमा सन् 2026को जुनमा हुने एसियाली आर्टिस्टिक जिम्नास्टिकमा सहभागी हुने खेलाडीको छनौट गरिने कार्कीले जानकारी दिए।
14औं राष्ट्रिय जिम्नास्टिक प्रतियोगितामा 8 महिला 8 पुरुष गरी 16 गोल्ड मेडलमा प्रतिस्पर्धा हुँदैछ र यसबाट छानिएका उत्कृष्ट खेलाडीहरूलाई 2026को जुनमा हुने एसियन जिम्नास्टिक च्याम्पियनसिपमा हामी सहभागी गराउने तयारीमा छौँ र यो प्रतियोगिताले नेपाली जिम्नास्टिक खेलकुदमा एउटा राम्रो खेलाडीहरूलाई व्यवस्थित रूपले प्रतियोगितामा सञ्चालन गर्ने र सँगसँगै अन्तर्राष्ट्रिय प्लेटफर्ममा खेलाडीहरूलाई उभ्याउने एउटा कोसे ढुङ्गाको रूपमा स्थापित हुन्छ भन्ने मैले विश्वास लिएको छु।
सहभागी खेलाडीहरू लामो समयपछि राष्ट्रिय च्याम्पियनसिप हुँदा उत्साहित भएका छन्। उनीहरूले जिम्नास्टिक खेल पुनर्जीवित हुने आशा समेत गरेका छन्। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा खेलकुद ब्युरो।